ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालको पर्यटन क्षेत्र विगतमा राज्यबाट र अहिले माओवादीबाट आतंकित भएको बताउनु भएको छ। आज राजधानीमा केही दिन अगाडि माओवादी कार्यकर्ताद्वारा पर्यटकमाथि आक्रमण गरी घाइते बनाएको सम्बन्धमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो।
पर्यटन क्षेत्र दुईटा टेररबाट चाहिँ एकदम आतंकित छ। दुईटा के अरे कुराबाट एकदम दुईटा कुराले टेरराइज गरिरहेको छ। एउटा चाहिँ तपाईँको स्टेटले गरिरहेको टेरोरिजम भन्छु म चाहिँ, त्यो होइन। विगत कालमा चाहिँ स्टेट टेरोरिजम हो, जस्तो लाउडा काण्ड भन्यो, तेजेर काण्ड भन्यो, अब धमिजा काण्ड भन्यो, या अरू त्यस्तो थुप्रै काण्डहरू भन्यो होइन। यो काण्ड चाहिँ के भनेदेखि अहिले माओवादीले चाहिँ तपाईँको चन्दाको नाममा चाहिँ आतंक फैलाइराखेको होला।
उक्त घटनाको भर्सना गर्दै मन्त्री गुरुङले दोषीलाई कि त सम्बन्धित पार्टीले कारवाही गर्नुपर्ने, नभए सरकारले कारवाही गर्ने चेतावनी दिनुभयो। साथै उहाँले पर्यटनसँग सम्बन्धित सबै पक्षलाई सुरक्षाको प्रत्याभूति नभएसम्म मुलुकमा पर्यटनको विकास हुन नसक्नेमा जोड दिनुभयो। पर्यटन व्यवसायीहरूले पर्यटकमाथि भएको आक्रमणको कडा रूपमा भर्सना गर्दै दोषीमाथि कारवाहीको माग गरेका छन्। साथै उनीहरूले नकारात्मक राजनैतिक गतिविधि पर्यटन क्षेत्रमा हुन नहुनेमा जोड दिए। केही दिन अगाडि माओवादी कार्यकर्ताले पोखरामा एक स्विस पर्यटकलाई कुटपिट गरी घाइते बनाएपछि पर्यटन व्यवसायीहरू क्रुद्ध बनेका छन्। सञ्जीव बगाले, ANA.com.np।